नमस्कार दर्शकवृन्द, जनसरोकारमा यहाँलाई स्वागत छ। नेपाली साहित्य अध्ययन समितिले आज कालेबुङ रामकृष्ण रंगमञ्चमा नेपाली भाषा मान्यता दिवस सँगसँगै कविता वाचन प्रतियोगिता सम्पन्न गरेको छ। कार्यक्रममा विभिन्न स्कुल लगायत विभिन्न कलेजका विद्यार्थीहरूले भाग लिइरहेको छ। नेपाली साहित्य अध्ययन समितिको आयोजनामा आज कालेबुङ रामकृष्ण रंगमञ्चमा 25औं नेपाली भाषा स्मृति दिवस एवं खुल्ला कविता प्रतियोगिता सम्पन्न भएको छ। कार्यक्रमको अध्यक्षता जोग चामलिङले गरेका थिए भने मुख्य अतिथिका रूपमा भाषा संग्रामी आरबी राई उपस्थित रहेका थिए। उसरी नै विशिष्ट अतिथिका रूपमा नाट्यभूषण सीके श्रेष्ठ साथै समितिकै पूर्व अध्यक्ष टीबी छेत्री उपस्थित रहेका थिए। मुख्य अतिथि तथा अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरे पश्चात कार्यक्रमको श्री गणेश गरिएको थियो। शिक्षक भुवन पी खनालद्वारा सञ्चालित उक्त कार्यक्रममा स्वागत भाषण समितिका मूल सचिव बलभद्र शर्माले राखेका थिए। कार्यक्रममा भाषा संग्रामीहरू जेबी राई, कुमार छेत्री आदि लगायत विभिन्न स्कुलका प्रतिनिधिहरू साथै विद्यार्थीहरूको उपस्थिति रहेको थियो। कार्यक्रम अन्तर्गत सर्वप्रथम नेपाली साहित्य अध्ययन समितिले प्रकाशित गरेको बाल तरंग भाग 2 साहित्यिक पत्रिकाको मुख्य अतिथि तथा अतिथिहरूको बाहुलीबाट विमोचन गरिएको थियो।
समावेश गरिएको कालेबुङका विभिन्न विद्यालयहरूलाई समेटेर प्रकाशित गरिएको यो कविता कृति बाल तरंग, बाल तरंगको लोकार्पण आजका मुख्य अतिथि, विशिष्ट अतिथि लगायत अतिथिहरूको बाहुलीबाट भइरहेको छ। बाल तरंग नेपाली कविताहरू यो भाग 2 हो। यस अघि पनि एउटा सङ्ग्रह छापिएको थियो नेपाली साहित्य अध्ययन समितिकै पहलमा बीपी कोइराला फाउन्डेसनद्वारा आयोजित एउटा कार्यक्रम।
त्यसपछि विभिन्न स्कुल तथा कलेजका विद्यार्थीहरूमाझ कविता वाचन प्रतियोगिता सम्पन्न भएको थियो, जसमा निर्णायकहरू क्रमैले संगीतकार मधुसूदन लामा, कवि टीका भाइ, कवि प्रदीप लोहागुन, शिक्षिका प्रतिभा कुमाई, प्राध्यापक सञ्जय विष्ट रहेका थिए।
कहिले पनि झुक्न नजान्ने, कहिले पनि लुक्न नमान्ने मेरो टोपी नेपाली वीर जस्तो, नेपाली वीर जस्तो यो मेरो टोपी हो। मेरो टोपीभित्र मेरो बहिनीको मायाको बासा, मेरो टोपीभित्र मेरो बहिनीको मायाको बासा, अहिलेसम्म भोगेको मैले मेरै घाममा छायाको बासा। लेखदेखि बेसीसम्म गाइने मित लाउँछ, गाइने मित लाउँछ। सारङ्गीको तारले मेरो मनको गीत गाउँछ, लेखदेखि बेसीसम्म गाइने मित लाउँछ, गाइने मित लाउँछ।
प्रतियोगितामा लगभग 40 भन्दा अधिक विद्यार्थीहरूले भाग लिएका थिए। विशेष गरी भाषा संग्रामीहरूले संघर्ष गरेर नेपाली भाषालाई संविधानको 8औं अनुसूचीमा मान्यता दिलाए, तर नेपाली भाषाको व्यवहार नभएको कारण मान्यता पाएर पनि खासै उपलब्धि भने नभएको चिन्तकहरूको भनाइ छ। यसैले नेपाली भाषाप्रति मोह बढाउन, भाषाको महत्व चिनाउने उद्देश्यले समितिले विद्यार्थीहरूलाई लिएर यसरी यस्ता प्रतियोगिताको आयोजना गरेको हो।
उद्दीप्त छ, जीवन रमाइलो बनाउने चाहना छ, रोमाञ्चक छ उसको सपनाहरू, मनमा छ उसका धेरै इच्छाहरू। रोमाञ्चक छ उसको सपनाहरू, मनमा छ उसका धेरै इच्छाहरू। शिक्षा हासिल गरी केही ठूलो बन्नु छ, समाजमा महान व्यक्ति बन्नु छ।
सकु। म नदी हुँ, म नदी हुँ, मानिसहरूका आँसु वेदना बहाउन सकौँ। म कति चोटि मरिसके सहरको सडक पेटीमा, ल्याम्पपोस्ट मुनतिर अनि बस गाडीमा। म कति चोटि मरिसके सहरको सडक पेटीमा, ल्याम्पपोस्ट मुनतिर अनि बस गाडीमा।
मसँगै मर्दैछ यस धरतीलाई मेरो मातृत्व, मसँगै मर्दैछ यस धरतीलाई मेरो मातृत्व। मलाई बाँच्न देऊ, मलाई बाँच्न देऊ। सपनाहरूसँग मलाई उभिन देऊ, मेरो घागरभरि उज्यालो घाम मलाई टिप्न देऊ। म हिमाल चढ्न सक्छु, म बुद्ध महात्मा जन्माउन सक्छु, म धरती जोड्न सक्छु। मेरो मुस्कान बोक्ने एक मुठी चोखो हावा देऊ, मलाई भिडमा निर्धक्क उभिएर गाउन देऊ, मलाई भिडमा निर्धक्क उभिएर गाउन देऊ। धन्यवाद।
उच्च कोटिको पहाडदेखि तल तलको समतलसम्म हाँस्ने हँसाउने रहर लाग्दा पाइलाहरूलाई आज हुरीले बङ्गाएर लथालिङ्ग पारेछ। तल्लो घरे भीमबहादुर अनि अगस्टिन एन्थोनी भएछ, मासतिरको चमेली एन्जल भएर साइबर क्याफेमा कुनी के गर्दै रहेछिन्। यस्ता अनौठो कथा व्यथाहरूलाई फोन मार्फत सुन्न पाउँदा त्यो साँप जस्तो गोरेटोको अतीतहरूलाई, सयपत्री र मखमलीले ढाकेको कमेरे घरहरूलाई डम्फु झ्याली मादल कोतालहरूले, देउसी भैलो र सेलोहरूले आत्महत्या गरे झैँ लाग्छ। गोधुली साँझ र मिरमिरे बिहानीभित्र सुसेलिएका लहरहरू कानबाट भागे झैँ आज पधेरोमा दिउँसै नाङ्गे भूतहरू चिच्याउन थालेछन्।
किरण र म फरिया। तल्लो घरमा बिहानै बाँच्ने भालेको चर्को स्वरले म झस्किए, थाहा पाए मेरो आयुमा एक दर्शा थपिएछ, मेरो आयुमा एक दर्शा थपिएछ। गरिबीले बास गरेको आश्रय छ मेरो, अभावले चिथोरेको कोठा छ मेरो, अपुखहरूले नङ्ग्राएको अस्तित्व छ मेरो, अपुखहरूले नङ्ग्राएको अस्तित्व छ मेरो।
सहारा यो फोन, कति लिनु कम्पनीबाट लोन। भाउ चढ्न हाले कसैलाई फोनै नलाग्ने, हन कस्तो अचम्मको यो फोन। घरिघरि बजिरहन्छ यसको रिङटोन, झट्टारो हाने बिग्रन्छ आफ्नै यो फोन। सारा संसारसित बातचित हुने यही फोन, त्यसैले त लाग्छ कस्तो अचम्मको यो फोन। बुढियाले मासु ल्याऊ है भन्छ यही फोनमा, उसको र मेरो मायाको कुराहरू हुन्छ यही फोनमा। उहिले सुन्नु पर्थ्यो रेडियोमा गीतहरू, आजभोलि सुनिन्छ हरेक फोनहरूमा माया प्रीतिका गीतहरू।
कुनै घरमा छोरी जन्मन्छ भने आमा बाबुको निम्ति ऊ बोझ बन्छ। छोरी भन्नु बित्तिकै बाबुको नाक खुम्चिन्छ। भविष्य निर्माणको सुरक्षा नपाई छोरी भने अन्ध्यालोमा हुर्किन्छ। पढ्न नपाई, पाठशाला जान नपाई पाउँदछिन् चुला र चौकाको भार। असुरक्षित भई बिताउँछिन् उनी समाजमा आफ्नो बाल्यकाल। बाबुको आँगनमा हुर्कँदै जान्छिन्, बन्दछिन् कसैको स्वार्थको शिकार। आमाको आश्रयमा पनि सुरक्षित छैनन् भने कसले सुनिदिने उसको मनको चित्कार? अधिकार र सुरक्षाको कुरा गरे किन पाउँदैनन् स्त्री जातिले यसको भाग?
नानी बन्ने मेरो चाहना, तिमी हौ आमा मेरो हृदयको गहना। आमाले बनाएकी मिठो खानामा, आमाले बनाएकी मिठो खानामा आशिष हुन्छ हरेक दाना दानामा। तिम्रै मायाको काखमा राख मलाई, तिम्रै मायाको काखमा राख मलाई, नबनाऊ टाढो मेरो मन दुखाइ।
कार्यक्रमलाई मुख्य अतिथि, विशिष्ट अतिथि आदिले सम्बोधन पनि गरेका थिए।
केन्द्रीय सरकारलाई भेट्यो, भन्यो, लेखापढी गर्यो, एउटा एक लहरमा जवाब आउँथ्यो, तपाईहरुको भाषालाई आठौं अनुसूचीमा नगाप्दा पनि भाषाले पाउनुपर्ने जम्मै सुविधाहरू दिइरहेका छौँ। भाषाले मान्यता नभए पनि कुनै असुविधा छैन। एक लाइनको जम्मैलाई त्यो जवाब आउँथ्यो। अब यहाँ हाम्रो भाषा आन्दोलन कुरा गर्दाखेरि जुन साथीहरू यहाँ मलाई डाक्नुभयो, हाम्रो अध्ययन समिति एउटा गौरवशाली सङ्गठन भएर 1956 सालमा देहरादुनको आनन्द सिंह थापा, वीरसिंह भण्डारी, नरेन्द्र राणा, अब यिनीहरूले काम गरेको अझै अगाडि हाम्रो कालेबुङको आज दिदी विशेष हुनुभएछ सानुमती राई, उहाँहरूले त यो त 53-54 सालतिरै यो सवाल त उठाइसक्नु भएको थिएछ।
भाषा हाम्रो लिन्छौँ लिन्छौँ, कानमा गुन्जी बस्थ्यो नबोल्दाखेरि पनि, त्यस्तो जमाना थियो। अनि गीत पनि गाउँथ्यौँ। अस्ति मैले सप्तश्रीमा पनि गीत गाएँ, हिजो दार्जिलिङमा पनि थियो भाषा दिवस, त्यहाँ पनि गीत गाएर सुनाएँ। आज पनि दुई लाइन त म सुनाउँछु। स्वर त राम्रो छैन, स्वर चाहिँ राम्रो छैन, भावनाको सम्झिए भन्छ नि, भावना चाहिँ अब ठिक छ है। त गीत के गाउँथ्यौँ? गौथली चिरबिर गर्दैन भने त्यो होइन गौथली, कोयली कुहु गर्दैन भने त्यो होइन कोयली। आर्मी सरलाई पनि थाहा छ गीत त है। गौथली चिरबिर गर्दैन भने त्यो होइन गौथली, कोयली कुहु गर्दैन भने त्यो होइन कोयली। त्यति बेला हामी त्यसै गीत गाउँथ्यौँ अर्थ बिना कि। पछि अलिकति छिप्पिँदै गएपछि चाहिँ त्यसको अर्थ पनि छिप्पिँदै गयो, अन्त थाहा पायो हामीले के भनेको रहेछ। त विशेष विद्यार्थीवर्गको लागि चाहिँ यो भाषा भनेको के हो त्यो बुझाउनुलाई चाहिँ यो गीत मैले यहाँ प्रस्तुत गरेको हुँ। काग टक्रक्क बस्यो, ए काग आयो खबर पाउँछ क्या हो भन्दा कागले कुहु कुहु गरेर आउँछ, साला काग भने त होइन रहेछ भन्छ। त्यस्तै नै हामी गोर्खा जातिले नेपाली बोलेन भनेदेखि हामी गोर्खा जाति हुन्छौँ। त भाषाको सम्बन्ध सिधै हाम्रो जातिको परिचयसित गाँसिएको छ। यो हाम्रो परिचय हो भाषा। भाषाले हामीलाई चिन्छ। रेलमा जाँदाखेरि कोही बेला त्यो कम्पार्टमेन्टमा क्या घरबाट लगेको त्यो मुलाको अचार सचार के के अलिक चिसो भएको पराठाहरू खाँदै गरेको हुन्छ नि, उतापट्टि मान्छे बोलेको सुनेर ए हाम्रो छ क्या हो नेपाली बोल्दैछ त भन्छ। नेपाली बोल्दैछ भनेपछि हाम्रो भइहाल्यो। त्यसको मतलब के हो? भाषा चाहिँ जातिको परिचयको परिचय दिन्छ। त्यही कारणले गर्दाखेरि भाषा छोड्नु हुँदैन भन्ने कारण चाहिँ त्यो हो। अनि यो भाषा हाउडेको भाषा सासा बित्ताको कुरा के गरेर आयो, खानेकुरा गर्नु, खानेकुरा चारो छैन पेटमा, नोकरी छैन भन्नेहरू पनि छन् अहिले। अहिले मात्रै होइन, उहिले पनि थिए। उहिले त हामीलाई यस्तो भन्नेहरू पनि थिए। यो नानीहरूले सुनिराख्नु है, हामीले भाषा आन्दोलन गर्दा पाउँदैन पाउँदैन, बिना बिच्चामा पाउँदैन यो, न भोटेले लासा पाउँछ न पाडेले भाषा पाउँछ भन्थ्यो त्यति बेला। तर हामीले जित्यौँ, हामीले भाषा चाहिँ पायौँ, लासा त पाएको छैन अहिलेसम्म है। त्यस्तो पनि भन्थ्यो हामीलाई।
यस अतिरिक्त कार्यक्रम अन्तर्गत भाषा संग्रामी तथा कार्यक्रमका मुख्य अतिथि आरबी राईलाई समितिले विशेष सम्वर्धना पनि जनाएको थियो।
आजका विशिष्ट अतिथि तथा भाषा सङ्ग्रामी सीके श्रेष्ठ सरको बाहुलीबाट दोसल्ला ओढाएर सम्मान गराउनुहुँदैछ। कार्यक्रमका अतिथि तथा नेपाली साहित्य अध्ययन समितिका आजीवन सदस्य कुमार सरको बाहुलीबाट उहाँलाई सम्मान पत्र प्रदान भइरहेको छ। आजका मुख्य अतिथि श्रद्धेय आरबी राई, भाषा आन्दोलनका एक योद्धा, पूर्व सांसद तथा मार्क्सवादी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका केन्द्रीय अध्यक्ष अनि सभापति महोदयको बाहुलीबाट नाट्यभूषण, चिन्तक तथा नेपाली भाषालाई मान्यता दिलाउन लामो सङ्घर्ष गर्नुभएका स्रष्टा श्रद्धेय सीके श्रेष्ठज्यूलाई सम्मान प्रदान भइरहेको छ। आजका मुख्य अतिथि महोदयले बर्को ओढाएर उहाँलाई सम्मान जनाउनुहुँदैछ। कार्यक्रमका मुख्य बाहुलीबाट यो स्मृति चिन्ह प्रदान भइरहेको छ नाट्यभूषण सीके श्रेष्ठज्यूलाई। भाषा सङ्ग्राममा उहाँको दीर्घ योगदानको कदर गर्दै आजका मुख्य अतिथिको बाहुलीबाट यो सम्मान पत्र प्रदान भइरहेको छ।
दर्शकबिन, अहिले हामी समक्ष हुनुहुन्छ नेपाली साहित्य अध्ययन समितिका मूल सचिव बलभद्र शर्मा र यहाँसँग हामी कार्यक्रमबारे केही कुरा गर्नेछौँ। र सर, आजको कार्यक्रम विषय अलिक भन्नुहोस्।
आजको कार्यक्रम नेपाली साहित्य अध्ययन समितिको आयोजनामा भइरहेछ। यो नेपाली भाषा मान्यता स्मृति दिवस हो। किनभने भाषा मान्यता 20 तारिकको दिनै मनाउनु पर्ने थियो, तर कतिपय कारणले गर्दा 20 तारिक नहुँदा आज हामीले 30 तारिकको दिन मनाइरहेछौँ। यस कारणले गर्दा यसलाई स्मृति दिवस भनेर हामीले भनेका हौँ।
र यो भाषा स्मृति दिवस सँगसँगै कविता वाचन पनि छ सर, यसको उद्देश्य चाहिँ के हो?
अहिले यो भाषा स्मृति दिवस सँगसँगै हामीले कविता वाचन प्रतियोगिता पनि राखेका छौँ। यो चाहिँ के हो भने विद्यार्थीहरूलाई, युवाहरूलाई साहित्यप्रति उत्प्रेरित बनाउनुको निम्ति चाहिँ यो कविता वाचन प्रतियोगिताहरू हामीले सम्पन्न गरेका हौँ।
सर, अहिलेको स्थितिमा आएर नेपाली जुन युवा पिँढीहरू छ हाम्रोले है, नेपाली भाषा बोल्न सँगसँगै लेख्न अथवा साहित्यप्रति त्यति रुचि राख्दैन भन्ने कुराहरू पनि आइरहेछन्, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ समितिले?
अब मेरो विचारमा भन्नु हो भने त मैले अघि पनि भनिहालेँ, जहिले पनि यहाँ एउटा प्रसङ्ग उठ्छ। त्यो प्रसङ्ग चाहिँ के हो भने हामीले भाषाको प्रयोगबारे, भाषाको रुचिबारे भन्दाखेरि हामी खालि विद्यार्थीहरूलाई दोस्याउने हामी गर्छौँ, सबैले त्यही नै भन्छौँ, विद्यार्थीहरूले बोलेन, हेनतेन गरेन भन्ने कुराहरू हामी बोल्छौँ। तर मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने विद्यार्थीहरू मात्रैलाई यसरी दोष नदेखाएर हामी आफैले चाहिँ के गर्दैछौँ भन्ने कुराको पनि त प्रश्न उठ्छ, होइन? अब नेपाली भाषाको रुचि राख्नुपर्ने त विद्यार्थीहरूले मात्र होइन, अरू युवाहरूले पनि राख्नुपर्ने हो, युवा युवतीहरूले राख्नुपर्ने हो, सङ्गठनले राख्नुपर्ने हो, संस्थानहरूले राख्नुपर्ने, सबैले राख्नुपर्ने हो। र सबैले राख्यो भनेदेखिलाई पो साहित्यप्रति चासो हुन्छ। अब यो आजको कार्यक्रममा हेर्नुहोस्, यो कविता वाचन प्रतियोगिता खुल्ला प्रतियोगिता हो र यो खुल्ला प्रतियोगितामा कति दिन अघिदेखि पेपरहरूको मार्फत पनि हामीले आवेदन गर्ने निमन्त्रणा गरेका थियौँ। त्यसमा विद्यार्थीहरू बाहेक बाहिरको युवा युवतीहरूको सहभागिता एकदमै कम्ती छ। त विद्यार्थीहरूको त एकदमै बेसी छ। तपाईँले देख्नुभयो अहिले 50-60 जना विद्यार्थीहरूले आज कविता वाचनमा भाग लिइरहेछन्। त्यसबाट हामीले छाँटकाट गरेर एउटा पाठशालालाई दुईवटा मात्र दिने हामीले तय गरिरहेका छौँ। र विद्यार्थीहरू त उत्सुक नै छन्, विद्यार्थीहरूले त साहित्यप्रति उत्प्रेरित नै छन्। त म त यहाँ त हाम्रो युवा जमात र अन्यान्यहरूको त्यति साह्रो उत्साहित नभएको देख्छु, किन हो यो मलाई पनि अचम्मै लाग्छ।
र सर, यी विद्यार्थीहरू सँगसँगै युवाहरूलाई भाषाप्रति अझै रुचि जगाउनको निम्ति के गरिनुपर्छ जस्तो लाग्छ तपाईँलाई यो कार्यक्रम सँगसँगै?
अब विद्यार्थीहरूलाई र फाल्टु युवा युवतीहरूलाई उत्प्रेरित गराउने त यस्तै कार्यक्रम त हो, होइन? यस्तै कार्यक्रमहरूमा विद्यार्थीहरूलाई, युवाहरूलाई भाग लिनलाई हामी आमन्त्रित गर्छौँ। आमन्त्रित गरेर भाग लिइसकेपछि त यिनीहरूमा उत्साह बढ्छ। पत्र पत्रिका पढ्नु पर्यो, होइन, छापिन्छ, त्यसमा पढ्नु पर्यो, लेख्ने प्र्याक्टिस गर्नु पर्यो। त्यसो गर्यो भने पो त भाषाप्रति चासो लाग्छ। पेपर पढ्नु पर्यो। अब त्यतापट्टि चाहिँ हाम्रो भाइ बहिनीहरूको ध्यान आज गएको छ जस्तो मलाई लाग्दैन र यो चाहिँ हाम्रो निम्ति एउटा चिन्ताको विषय हो जस्तो लाग्दैछ मलाई।
र यी कार्यक्रमहरू जुन चाहिँ भन्नुभयो तपाईँले अहिले, ती कार्यक्रमहरू चाहिँ कसले गर्नुपर्ने हो सर? र साहित्यिक संस्थाले मात्रै गर्नुपर्ने हो या शैक्षिक संस्था कसले गर्नुपर्ने?
होइन, यो साहित्यिक संस्थाले मात्र गर्नुपर्छ भन्ने कुरो छैन। यो कार्यक्रमहरू सबैले आफ्नो आफ्नो क्षेत्र र आफ्नो आफ्नो ठाउँमा पनि गर्न सकिन्छ। नेपाली साहित्य अध्ययन समितिले कार्यक्रम गर्दा गाउँ बस्तीको जम्मै प्रतियोगीहरूलाई त सामेल गर्न सक्दैन। यस कारणले गर्दा गाउँ गाउँमा, टोल टोलमा पनि यस्तो कार्यक्रम भयो भने चाहिँ अति बेस हुन्छ, अति राम्रो हुन्छ र त्यस गाउँका भाइ बहिनीहरूले त्यस टोलका विद्यार्थीहरूलाई पनि अलिकति भए पनि चासो जाग्छ र त्यो ठाउँहरूमा पनि गर्नुपर्छ। विद्यार्थीहरूले त स्कुलहरूमा त गरिरहेका छन्, हामीले देखिरहेका छौँ, कलेजहरूमा पनि गरि नै रहेका छन् है। र गाउँ गाउँमा पनि मेरो विचारमा गाउँका संस्थानहरूले पनि यस किसिमको कार्यक्रम चाहिँ गर्नुपर्छ। गर्यो भनेलाई चाहिँ गाउँघरका विद्यार्थीहरूले, गाउँघरका केटाकेटीहरूले त्यसमा भाग लिन पाउनेछन् र अझ साहित्यप्रति चासो चाहिँ बढ्नेछ जस्तो मलाई लाग्छ।
आज जुन यहाँ कविताहरू वाचन गरिन्छ, प्रथम, दोस्रो, तेस्रो हुन्छ है सर, ती कविताहरूलाई चाहिँ के गर्नुहुन्छ तपाईँ ती प्रतियोगीहरूलाई, माने ती कविताहरू?
हजुर, अब आज प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थीहरूलाई त हामी अब पारितोषिक दिन्छौँ है, त्यति नै हो। तर सबभन्दा ठुलो काम चाहिँ के भएको छ भने यसपालि हामीले
मेरो कविताको शीर्षक रहेको छ मलाई आकाश। मलाई सौ अक्षर सिक्नु छ, मानिसहरूलाई डर लाग्छ।
बाल तरङ्ग भनेर एउटा कविता सङ्ग्रह छाप्यौँ, जसमा स्कुलका 80जना विद्यार्थीहरूको कविताहरू हामीले छापेका छौँ।
साथी सङ्गीहरूसँग पुस्तक छुने मलाई आशा छ।
त्यो चाहिँ हाम्रो निम्ति ठुलो उपलब्धि हो र विद्यार्थीहरूलाई पनि यो भनौँ उत्प्रेरित गर्ने एउटा ठुलो मौका हो।
टाढा आँखा हुन्छन् लुकेर बसेका, मर्ने कथा हुन्छन् सुनिरहेका।
विशेष गरेर आजका युवा पिँढीहरू अर्थात् विद्यार्थीहरूलाई नेपाली भाषाप्रति रुचि जगाउन साथै नेपाली भाषाको महत्त्व बुझाउने उद्देश्यले यसरी नेपाली साहित्य अध्ययन समितिले यस कार्यक्रमको आयोजना गरेको हो।
र बुझ्यो होला भन्ने हामी र अर्को पालि जस्तो लाग्छ मलाई कटिसक्नु हुनुपर्छ होला जस्तो पनि लाग्दैछ। र यस्तै भयो भने र यो हामी छोड्छौँ।
हवस् त दर्शकवृन्द, यो थियो आजको जनसरोकार। यसरी नै यस्ता अन्य विषय लिएर हामी तपाईँहरू समक्ष फेरि भेट हुनेछौँ।
र अब म बेसी बोल्दिनँ, पछि बोलिदिन्छु होला है।
तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनुहोस्।
मैले एक ठाउँमा हेरेको थिएँ, त्यो नेपाली भाषा प्रयोगको निम्ति अदालतमा।
नमस्कार।